स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। ललितपुर महानगरपालिकामा कंग्रेस तथा काठमाडौँ, चितवन र पोखरामा भने एमालेको अग्रता। स्थानीय तहको लागि तत्काल बजेट निर्धारण गर्न सरकारलाई अर्थविदहरूको सुझाव। वित्तीय आयोग गठन गरेर मात्रै बजेटलाई संघीय ढाँचा अनुसार कार्यान्वयनमा लैजान सहज हुने स्पष्ट। मधेसका 19 जिल्लामा स्थानीय तहको संख्या थप नभए दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा भाग नलिने मोर्चामा आबद्ध दलहरूको चेतावनी। समस्या समाधानमा गम्भीर हुन आग्रह। स्थानीय तहको निर्वाचन सम्पन्न गरेर आफूले ठूलो जिम्मेवारी पूरा गरेको प्रधानमन्त्री दाहालको दावी। निर्वाचन सम्पन्न हुनु नै आफ्नो पार्टीको जित भएको प्रतिक्रिया। र सरकारद्वारा राष्ट्रिय खनिज नीति 2074 पारित। खनिज सम्पदाको सदुपयोग गरी देशलाई आत्मनिर्भर बनाउन नीति पारित गरिएको उद्योग मन्त्री जोशीको स्पष्टोक्ति। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। स्थानीय तह निर्वाचनको मतगणना देशका विभिन्न स्थानमा जारी रहेको छ। मत परिणाम आउने क्रम पनि जारी नै रहेको छ। अहिलेसम्म नेकपा एमाले र नेपाली कंग्रेस प्रतिस्पर्धामा रहेका छन्। काठमाडौँ महानगरपालिकामा नेपाली कंग्रेसका राजुराज जोशीलाई र नेकपा एमालेका राजुराज जोशी र नेकपा एमालेका विद्यासुन्दर शाक्यबीच कडा प्रतिस्पर्धा रहेको छ। त्यस्तै ललितपुर महानगरपालिकामा नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकार र नेपाली कंग्रेसका चिरीबाबु महर्जन र चितवनको भरतपुर महानगरपालिकामा भने नेकपा माओवादीका रेणु दाहाल र नेकपा एमालेका देवी गेवाली बीच कडा प्रतिस्पर्धा रहेको छ। त्यसैगरी पोखरा महानगरपालिकामा भने कंग्रेसका रामजी कुँवर र एमालेका मानबहादुर जीसी बीच थोरै मत अन्तरमा प्रतिस्पर्धा रहेको छ। अर्थविदहरूले स्थानीय तहको लागि तत्काल बजेट निर्धारण गर्न सरकारलाई सुझाव दिएका छन्। अर्थविदहरूले स्थानीय तहलाई दिइएको अधिकार कार्यान्वयनमा ल्याउन पनि स्थानीय तहको बजेट निर्धारण गर्न ढिलाइ गर्न नहुने स्पष्ट पारेका छन्। अर्थविद डाक्टर शङ्कर शर्माले स्थानीय तहलाई दिइएको अधिकार कार्यान्वयनमा ल्याउन पनि बजेट तत्काल निर्धारण गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। शुक्रबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले नयाँ बजेट ल्याउन अघि नै वित्तीय आयोग गठन गर्न पनि सरकारसँग माग गरेका छन्। वित्तीय आयोग गठन गरेर मात्रै बजेटलाई संघीय ढाँचा अनुसार कार्यान्वयनमा लैजान सहज हुने अर्थविद शर्माको भनाइ छ।
नेचुरल रिसोर्सेस र फिस्कल कमिसन वित्त आयोगले लाई धेरै नै अधिकार दिएको छ। मेरो विचारमा लाग्छ संविधानभित्र भएका एकदमै पावरफुल यो अर्गनाइजेसनहरू मध्ये संवैधानिक आयोग मध्ये वित्तीय आयोग हो। त्यो गठन पहिला नै गरिसक्नु पर्थ्यो। अब नेपालमा समस्या के हो भने यस्तै राजनैतिक कारणहरूले गर्दाखेरि नियुक्ति हुन सकेको छैन। यो चाहिँ यथाशीघ्र यसलाई नियुक्ति गर्नु पर्यो, सदस्यहरू, अध्यक्षहरू, र त्यसपछि संविधान बमोजिमको काम गर्नको लागि सरकारले कसरी पैसा दिन्छ भन्ने कुरा स्पष्ट हुनु पर्यो। अब संविधानले दिएको मात्रै होइन।
अर्थविद डाक्टर दिल्लीराज खनालले नयाँ बजेट सामाजिक न्यायमा आधारित हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले पुरानै ढाँचाको बजेटको संरचनाले स्थानीय तहको अधिकारलाई सम्बोधन गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो।
हाम्रो बजेटको तपाईँको त्यसको स्ट्रक्चर, त्यसको प्रस्तुत गर्ने तौर तरिका, त्यसका के रकम विन्यास गर्ने चाहिँ क्षेत्र र कार्यक्रमहरू र अनि हाम्रो खर्च गर्ने जुन चाहिँ तौर तरिका हो, त्यसमा कुनै किसिमको चाहिँ पुनर्संरचना, कुनै किसिमको रूपान्तरण र चाहिँ परिवर्तन भएको छैन। त्यसैले हामी बजेटले अर्थतन्त्रलाई
अर्का अर्थविद दिपेन्द्र बहादुर छेत्रीले स्थानीय तहको जनप्रतिनिधिलाई आफ्नो दायित्व बोध गराउने गरी बजेट ल्याउनु पर्ने धारणा राख्नुभयो। उहाँले स्थानीय तहको अनुगमन इकाइलाई बलियो बनाउने गरी बजेट नआए त्यहाँ भ्रष्टाचार बढेर जाने र जनतामा परिवर्तनप्रति वितृष्णा जाग्ने अवस्था आउनेतर्फ पनि सचेत गराउनुभयो।
शिक्षकहरू कति राख्ने, उनलाई तालिम कस्तो दिने, यी सबै कुराहरू भएको हुनाले अझै पनि नयाँ आएका पदाधिकारीहरूलाई त्यति सहिलो छैन। र म के भन्छु भने सुरु सुरुको स्टेजमा भ्रष्टाचार जानेर हो नजानेर हो यति धेरै बढेर जान्छ कि मान्छेहरूमा वितृष्णा के आउँछ भने यो सङ्घीयता भने त गलत चिज रहेछ, ओहो खप्नै नसकिँदैछ भन्ने पनि हुन्छ। तर त्यसमा हेक्का राख्नुपर्ने कुरो एउटा के हो भनेदेखि उनीहरूलाई दिएको अधिकार के हो, उनीहरूले फेर गर्नुपर्ने अधिकार के हो।
अर्थविदहरूले मुलुक संघीय ढाँचामा गए पनि सो अनुसार बजेटको संरचनामा भने पुनर्संरचना नगरेको भन्दै सरकार र राजनैतिक दलहरूको आलोचना समेत गरेका छन्। संवैधानिक व्यवस्था अनुसार सरकारले जेठ 15 गते बजेट ल्याउनु पर्नेछ। सर्वोच्च अदालतले एलईडी बल्ब खरिद प्रक्रियालाई रोक्न माग गर्दै परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सार्वजनिक खरिद ऐन विपरीत एलईडी बल्ब खरिद हुन लागेको भन्दै यसलाई तत्काल रोक्न अन्तरिम आदेश माग गर्दै सर्वोच्च अदालतमा निवेदन परेको थियो। गत बुधबार अधिवक्ता नारायण चौलागाई र लेखनाथ भट्टराईले अन्तरिम आदेश माग गर्दै निवेदन हालेका थिए। तर शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले तत्काल अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। रिट बारेमा अर्को शुक्रबार छलफल गरेर टुङ्गो लगाउने अदालतले निर्णय गरेको छ। सरकारलाई भने अदालतले यसबारेमा कारण देखाउ आदेश दिएको छ। ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले आगामी हिउँदमा लोडसेडिङ नगर्ने भन्दै देशभर कम बिजुली खपत गर्ने एलईडी बल्ब वितरण गर्ने योजना बनाएको छ। गत फागुन 3 गते बसेको नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा भारतले नेपाललाई सस्तो मूल्यमा नै एलईडी बल्ब उपलब्ध गराउने सहमति भएको थियो। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले मुलुकको अर्थतन्त्र नेपालीको हातमा नरहेको बताउनु भएको छ। अर्थमन्त्री महराले मुलुकको अर्थतन्त्र बाहिरियाहरूको हातमा जाने अवस्था रहेको उल्लेख गर्दै चिन्ता पनि व्यक्त गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार मुलुकको अर्थतन्त्र नेपालीको हातमा रहँदैन कि भनेर चिन्तित रहेको पनि स्पष्ट पार्नुभयो। अर्थमन्त्री महराले विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका ठूला ठूला एजेन्सीहरूले नेपालको अर्थतन्त्रलाई राष्ट्रिय काबुभन्दा बाहिर राखिदिएको पनि उल्लेख गर्नुभयो। उहाँले सरकार स्वाधीन अर्थतन्त्रको पक्षमा उभिए पनि त्यसलाई सार्थक बनाउन कठिनाई भइरहेको पनि दावी गर्नुभयो।
तयार छ। हामी चाहिँ कन्जुस गर्दा हुँदैनौँ र हाम्रो चिन्ता के हो भने हामीले छोडिदिने बित्तिकै नेपालीको हातमा रहन्छ कि रहँदैन अर्थतन्त्र, अन्त कहीँ जाने हो कि अन्त कहीँ जाने भन्ने हामीलाई डर छ। यसको आधारमा हाम्रो अर्थतन्त्र पनि स्वाधीन अर्थतन्त्र नै हो, आत्मनिर्भर अर्थतन्त्र हो। तर आर्थिक रूपले पनि, सामाजिक रूपले पनि, सांस्कृतिक रूपले पनि, राजनीतिक रूपले पनि।
अर्थमन्त्री महराले निजी क्षेत्रलाई उच्च प्राथमिकता दिएर सरकारले मुलुकलाई समृद्ध बनाउने योजना अघि सारेको पनि बताउनुभयो। उहाँले समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण नेपाल जस्तो मुलुकको लागि चुनौतीको विषय भएको पनि बताउनुभयो। अर्थमन्त्री महराले बाहिरियाहरूको प्रभावबाट बचेर मुलुकलाई स्वाधीन बनाउन पनि राजनीतिक संक्रमणकालको छिटो अन्त्य गर्नुको विकल्प नरहेको धारणा पनि राख्नुभयो। मधेसी मोर्चामा आबद्ध दलहरूले तराई मधेसका 19 जिल्लामा स्थानीय तहको संख्या थप नभए दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा भाग लिन नसकिने स्पष्ट पारेका छन्। मोर्चामा आबद्ध राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर र संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले जनसंख्याको आधारमा तराई मधेसका जिल्लामा स्थानीय तहको संख्या थप नगरिए दोस्रो चरणको निर्वाचनमा भाग लिन नसकिने प्रस्ट्याउनु भएको हो। स्थानीय तहको संख्या थप गर्न आवश्यक सुझाव तयार पार्न गठन गरिएको उपप्रधान तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदार नेतृत्वको कार्यदलले शुक्रबार आयोजना गरेको बैठकमा ठाकुर र यादवले सरकारलाई आफूहरूको समस्या समाधानको लागि गम्भीर भइदिन पनि पुनः आग्रह गर्नुभएको थियो। तराई मधेसका 19 जिल्लामा स्थानीय तहको संख्या थप नभए निर्वाचनमा भाग लिन नसकिने अडान मधेसी मोर्चामा आबद्ध दलका नेताहरूले राख्नु भएको बैठकमा सहभागी नेपाल लोकतान्त्रिक फोरमका प्रमुख सचेतक डाक्टर शिवजी यादवले जानकारी दिनुभयो।
लाम्चो एउटा लौरो जस्तो देखिन्छ, कुनै ठाउँमा भी जस्तो देखिन्छ, भूगोल पनि मिलेको छैन र जनसङ्ख्याको त कुनै ठाउँमा तराईमै पनि 15,000मा गाउँपालिका छ, भनेदेखि 50,000सम्म पनि गाउँपालिकाको छ। नगरपालिका 28-30 हजारमा छ भनेदेखि नगरपालिका 1 लाखसम्म पनि छ। यी सब असमानता हुन्। उप प्रधानमन्त्रीजीले 19 जिल्लाको कुरा गर्नुभयो, तर उहाँले चाहिँ 19 जिल्ला मात्रै होइन, हामी सम्पूर्ण देशकै कुरा गर्छौँ।
बैठकमा कार्यदलका संयोजक समेत रहनुभएका उपप्रधान तथा स्थानीय विकास मन्त्री गच्छेदारले स्थानीय तहको संख्या थप गरेर मधेसी मोर्चामा आबद्ध दललाई दोस्रो चरणको निर्वाचनमा भाग लिने वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
तर अब त्यो केही जिल्ला।
सरकारले तराई मधेसमा जनसंख्याको आधारमा स्थानीय तहको संख्या थप गर्न आवश्यक सुझाव दिन कार्यदल नै गठन गरेको हो। समाचारमा अब छोटो विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले पहिलो चरणको स्थानीय तहको निर्वाचनको परिणाम सन्तोषजनक रहेको निष्कर्ष निकालेको छ। एमाले सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले स्थानीय तहको पहिलो चरणको निर्वाचनको प्रारम्भिक नतिजा सन्तोषजनक रहेको प्रतिक्रिया दिनुभएको हो। उहाँले पहिलो चरणको स्थानीय तहको निर्वाचनको प्रारम्भिक परिणामले सिंगो पार्टी पंक्तिलाई उत्साहित बनाएको पनि स्पष्ट पार्नुभयो। न्युज एजेन्सी नेपालसँग संक्षिप्त प्रतिक्रिया दिँदै सचिव भट्टराईले स्थानीय तहको पहिलो चरणको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी समेत गर्नुभयो। एमाले शुक्रबार दिउँसो 1 बजेसम्म 103वटा स्थानमा जित हासिल गरेको छ। सचिव भट्टराईले एक दर्जन बढी गाउँपालिका र नगरपालिकामा उपप्रमुखमा मात्रै जित हासिल गरिएको पनि जानकारी दिनुभयो।
परिणाम अनुसार नेकपा एमाले गाउँपालिका नगरपालिका गरिकन जम्मा 102 वटा गाउँपालिका र नगरपालिकामा प्रमुख उपप्रमुख सहित बहुमत सिट हासिल गरेको छ र झन्डै 11वटा जति गाउँपालिका र नगरपालिका गरिकन उपप्रमुखहरू, प्रमुखमा हामी नजितेर उपप्रमुखमा मात्रै जितेका छौँ। यसरी झन्डै 115 जति गाउँपालिका र नगरपालिकामा एमालेको प्रमुख र उपप्रमुख र कुनैमा उपप्रमुख मात्रै गरिकन पनि उपस्थिति भइसकेको छ। यो नतिजाले अवश्य पनि नेकपा एमालेका आम पङ्क्तिलाई।
एमाले सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले राज्य आतंक फैलाएका कारण केही ठाउँमा आफ्नो पार्टी पराजित हुनु परेको पनि स्पष्ट पारेको छ। सचिव भट्टराईले कतिपय ठाउँमा पार्टीभित्र बलियो एकता नहुँदा पनि निर्वाचनमा पराजय बेहोर्नु परेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचन सम्पन्न गरेर आफूले ठूलो जिम्मेवारी पूरा गरेको दावी गर्नुभएको छ। प्रधानमन्त्री दाहालले स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न हुनुलाई नै आफू र आफ्नो पार्टीको जितको रूपमा लिएको प्रतिक्रिया पनि दिनुभयो। उहाँले स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न गरेर आफूले ठूलो सफलता हात पारेको उल्लेख गर्नुभयो। शुक्रबार चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयको केन्द्रीय कार्यालय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले निर्वाचनमा कंग्रेस एमाले जिते पनि आफूले जिते जस्तै लागेको पनि बताउनुभयो। निर्वाचनमा जसले जिते पनि अन्ततः देशकै जित भएको दावी गर्दै प्रधानमन्त्री दाहालले सबैलाई गर्व गर्न पनि आह्वान गर्नुभयो।
पूर्वक व्यापक जनताको सहभागिता सहित सम्पन्न भएपछि मैले आफ्नो एउटा ठुलो जिम्मेवारी पुरा भएको महसुस गरेँ। मलाई बिल्कुलै कसले जित्छ कसले हेर्छ, मैले टिभी पनि हेर्न छोडिदिएको छु। निर्वाचन सम्पन्न भएपछि मैले के ठानेको छु भने नेपालको नेपाली कङ्ग्रेसले जिते पनि आजभोलि मैले जिते जस्तो ठानेको छु, एमाले जिते पनि त्यो मैले जिते जस्तो ठानेको छु, माओवादीले जिते पनि मैले जिते जस्तो झन् ठान्ने नै भएन। किनकि देशले जितेको छ, आम जनताले जितेका छन्। चुनाव एउटामा एउटाले जित्नु हार्नु स्वाभाविक प्रक्रिया हो। राष्ट्रले जितेको छ, हामी सबैले गर्व गरौँ, खुसी मनाऊ।
प्रधानमन्त्री दाहालले दोस्रो चरणको निर्वाचनको तयारीमा सरकार जुटिसकेको पनि स्पष्ट पार्नुभयो। उहाँले दोस्रो चरणको निर्वाचन सम्पन्न गर्नु चुनौती रहेको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारको ठूलो मेहनतपछि पहिलो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको पनि जानकारी दिनुभयो।
र लामो समयको अन्तरालपछि र एउटा नयाँ सन्दर्भमा हामीले स्थानीय तहको एक चरणको निर्वाचन सम्पन्न गरेका छौँ र अब दोस्रो चरणको निर्वाचनको तयारीतिर हामी अगाडि बढी नै सकेका छौँ। मैले अहिले यति मात्रै यहाँहरूलाई भन्न चाहन्छु, यो सजिलै यो निर्वाचनसम्म देश आइपुगेको चाहिँ पक्कै पनि होइन। धेरै अप्ठ्याराहरूसँग सामना गरेर धेरै ठुलो दृढताको प्रदर्शन गरेर मात्रै यहाँसम्म आएको छ र दोस्रो चरणको निर्वाचन सम्पन्न गर्ने दायित्व पनि त्यति नै गम्भीर छ। अझ भन्ने हो भने पहिलोभन्दा अझ बढी गम्भीर जिम्मेवारी।
प्रधानमन्त्री दाहालले दोस्रो चरणको निर्वाचनमा मधेस केन्द्रित सबै राजनैतिक दलहरूले भाग लिने विश्वास समेत व्यक्त गर्नुभयो। समाचारमा पुनः छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले राष्ट्रिय खनिज नीति 2074 पारित गरेको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले खनिज सम्पदाको सदुपयोग गरी देशलाई आत्मनिर्भर बनाउन राष्ट्रिय खनिज नीति 2074 पारित गरिएको स्पष्ट पार्नुभयो। शुक्रबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले मुलुकमा उपलब्ध खनिज स्रोतको संरक्षण, सम्वर्धन, उपयोग एवं दिगो विकास गर्दै राष्ट्रको आर्थिक समृद्धिमा योगदान पुर्याउन राष्ट्रिय खनिज नीतिले वातावरण बनाएको दावी समेत गर्नुभयो।
साधनहरू उपलब्ध हुन्छन् त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसलाई दीर्घकालीन रूपमा उपयोग गर्दै दिगो विकास गर्ने जिम्मेवारी सरकारको रहन्छ र यसैलाई हामीले आधार बनाएर अहिले खानी तथा खनिज नीति मन्त्रीपरिषदबाट पास भएको छ। त यसलाई कसरी सरल बनाउन सकिन्छ, प्रभावकारी र परिणाममुखी बनाउन सकिन्छ भन्नेतर्फ हामीले अझ आवश्यक कानुन अझ निर्माण गर्दै जाने नै छौँ र त्यसलाई सङ्घीय ढाँचा अनुरूप पनि संस्थागत गर्नुपर्ने जिम्मेवारी हामीसँग छ र त्यसका लागि अहिले हामी त्यही तयारी गर्दैछौँ। यसलाई संरचनागत रूपमा सङ्घीय स्वरूप अनुरूप संस्थागत गर्ने कुरा पनि।
राष्ट्रिय खनिज नीति 2074 मा खनिज कार्यलाई सरल, प्रभावकारी र परिणाममुखी बनाउन आवश्यक कानून निर्माण एवं संघीय ढाँचा अनुरूप संस्थागत संरचना निर्माण गर्ने पनि उल्लेख गरिएको छ। उद्योग मन्त्रालयले पेट्रोलियम नियमावली 2041 संशोधन गरी अन्वेषण विकास कार्यको लागि कम्पनी छनौट गर्ने कार्यमा सहजीकरण गर्ने तयारी पनि गरेको छ। अब सुन चाँदी सम्बन्धी जानकारीको पालो। अब लागौं मौसम सम्बन्धी जानकारीतर्फ। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु अघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। ललितपुर महानगरपालिकामा कंग्रेस तथा काठमाडौँ, चितवन र पोखरामा भने एमालेको अग्रता। स्थानीय तहको लागि तत्काल बजेट निर्धारण गर्न सरकारलाई अर्थविदहरूको सुझाव। वित्तीय आयोग गठन गरेर मात्रै बजेटलाई संघीय ढाँचा अनुसार कार्यान्वयनमा लैजान सहज हुने स्पष्ट। मधेसका 19 जिल्लामा स्थानीय तहको संख्या थप नभए दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा भाग नलिने मोर्चामा आबद्ध दलहरूको चेतावनी। समस्या समाधानमा गम्भीर हुन आग्रह। स्थानीय तहको निर्वाचन सम्पन्न गरेर आफूले ठूलो जिम्मेवारी पूरा गरेको प्रधानमन्त्री दाहालको दावी। निर्वाचन सम्पन्न हुनु नै आफ्नो पार्टीको जित भएको प्रतिक्रिया।
र सरकारद्वारा राष्ट्रिय खनिज नीति 2074 पारित। खनिज सम्पदाको सदुपयोग गरी देशलाई आत्मनिर्भर बनाउन नीति पारित गरिएको उद्योग मन्त्री जोशीको स्पष्टोक्ति। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।